उहाँको शुभ नाम भवेन्द्र थेबे हो, तर उहाँलाई सिनाम सैला भनेर गाउँघरको अथवा बोलीचालीको भाषामा सजिलैसँग चिन्न सकिन्छ। उहाँ देख्दाखेरि त्यस्तो व्यक्तित्व जस्तो देखिनुहुन्न, सामान्य देखिनुहुन्छ, तर उहाँले किरात धर्म दर्शनलाई यतिसम्म आउनको लागि अत्यन्तै महत्त्वपूर्ण योगदान उहाँको जीवन बलिदान दिनुभएको छ र जीवनको लामो समयसम्म किरात धर्म गुरु र गुरुआमाहरूसँग गुरु आश्रममै बसेर सहयोग गर्नुभएको छ, योगदान गर्नुभएको छ। उहाँ ताप्लेजुङको सिनाम भन्ने ठाउँमा उहाँको जन्म भएको थियो 2006 सालमा। उहाँ आज रेडियो माङसेबुङको रेडियो स्टेसनमा हुनुहुन्छ र आज हुँदै केही श्रृङ्खलाबद्ध रूपमा उहाँसँग जीवनमा भोग्नुभएका किरात धर्म गुरु गुरुआमाहरूसँग सँगै रहँदा भोग्नुभएका तिता मिठा कुराहरू, त्यो मनमोहक कुराहरू हामी यसै कार्यक्रमको मार्फत यसै कार्यक्रमसँग प्रसारण गर्ने, प्रकाशन गर्ने, सुन्ने सुनाउने जमर्को गरिराखेको छौँ। कार्यक्रम सेइङमा यहाँलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिला गुरु गुरुआमाहरूसँग, वर्तमान किरात धर्म गुरु गुरुआमाहरूसँग कसरी चिन्जान भेटघाट भयो भन्ने कुरा भनिदिनुहोस् न।
यो चाहिँ कुरो के भने जब यो 2029 सालमा मैले यो के अरे किराँत लिपिहरू भेसेर पढिहिन्थेँ क्या। त्यस बेला वर्तमान गुरु र हाम्रो जौवारी कान्छा गुरु दिलीप प्रसाद तुम्बापो उहाँहरू साउनको अन्तिमतिर काबेली मन्दिरतिर आउनुभएछ। त्यहाँदेखि कुरा पछाडि म त्यस बेला किराँत लिपि सिक्दै थिएँ। अनि त्यस बेला काबेली मन्दिरमा आएर अनि कति दिन बसेर फिर्नुभयो। अनि पछाडि काबेली मन्दिरमा आउँदा त्यो काबेली मन्दिरको त्यो पुजारनी बुढी मान्छेले भन्नुभयो, गुरुहरू आएर जानुभयो, अब पछि माघमा ठुलो सेवा लाउने अरे चुक्चिनम्बामा। त्यस बेला सबै भक्तजन वरिपरि हुवा बटुलेर जानुपर्ने भन्ने कुरो त्यहाँ भयो। अनि मेरो पनि इच्छा अब गुरुलाई भेट्ने
हजुर।
देख्ने अब इच्छा जागेर आएर पछाडि त्यतिकै हुँदै जाँदा माघको तपाईँको 26-27 को कुरो हो चुक्चिनम्बामा सेवा। अनि माथिबाट सम्पूर्णको त्यो हुवा बटुलेर एकजना हाम्रो यता मादिबुङको अभिधोज भन्ने पाको मान्छे अहिले उहाँ हुनुहुन्न, गइसक्नुभयो, उहाँसँग दुईजना काबिलीबाट आयौँ र बेलुकी 23, 24, 25, 26, 27 गतिको कार्यक्रम हो, 24-25मा आइपुग्यौँ होला। अब त्यस बेलाको कुरा 29 सालको कुरो, अब सम्पूर्ण कुरो अब यहाँ टिका टिप्पणी गरिएको थिएन, त्यति चाहिँ अलिअलि मलाई याद छ। त्यहाँ हुँदा गुरुसँग बेलुकी झट्टै भेट भयो, गुरुलाई देख्नु पाएँ, कपाल लामो पाल्नु भएर छ। मैले त्यस बेला गुरुले यसो हेर्दैखेरि हाम्रो किराँत कुलको लागि आउनु भएकै रहेछ जस्तो मैले चाहिँ त्यहाँ अध्ययन गरेँ। त्यतिकै अनि हुँदै तलमाथि तलमाथि गर्दै थिएँ। अब कार्यक्रममा पछाडि अब हिमाल जाने कुरो आयो, त्यहाँ चल्यो।
कति सालको कुरा तपाईँलाई याद छ?
यो त्यो 30 सालको कुरो,
ए, 29 सालपछि अर्को साल 30 साल।
अर्को साल 30 सालमा। अनि त्यो असार साउनतिर अब माघ फागुनकै अब माघैको कार्यक्रममा त्यो सेवा ती साथीहरूसँग हाम्रो जुन जौवारी कान्छा गुरुलाई म पनि जान्छु है, कसैले मलाई पनि खबर दिनु भनिराखेर गएँ। छुट्यौँ, तर पछाडि आउनु भएछ आउनु त, तर उहाँहरू त्यो साल उता तम्बर किनार भएर माथि घुम्सा घुमेर माथि जानुभएछ 30 सालमा।
हजुर।
30 सालमा त्यहाँदेखि पछाडि फेरि माघको कार्यक्रममा फेरि झरेँ।
झर्दाखेरि चुक्ची नम्बा त्यहाँ फेरि आएँ सेवामा।
भनेको चुक्ची नाम्बा।
त्यस बेला मान्छे पनि त्यही 25-30 जना 40 जना जस्तो मात्रै थियौँ होला, मान्छे सङ्ख्या थिएन। बढियो कुरुम्बाबाट, अनि अलिअलि त्यही रविका राई एक दुईजना अनि माथिबाट आउने 2000 जना हुन्थ्यौँ। त्यति लु यसबारे चाहिँ कसै गरी मलाई भन्नु है भनेर पछि 2031 साल लागेपछि काबिलीबाट आउनुभयो। अगाडि यता तम्बर आठै हुँदै उठ्दै जानुभएछ, पछाडि काबिली आउनुभयो।
हजुर।
काबिली आउँदाखेरि बाइचान्स मैले भेट्ने मौका, मैले जाने मेरो सायद रहेछ। त्यो एकजना हाम्रो गाउँको एकजना पाको मान्छे जुन जीतबहादुर सुबेदार भन्छौँ, उहाँ हिजो महागुरुसँगै हिँड्ने व्यक्ति, बुढो मान्छेको देहान्त भएपछि सागरमा झरेपछि सागरमा झऱ्यौँ। त्यहाँदेखि पुजारी काबेली मन्दिरबाट लगिन्थ्यो। अनि काबेली मन्दिरबाट पुजारी आउँदा त हाम्रो दिलकुमार तुम्बापो त दिल्ली कुमार तुम्बापो त आएन। उसको भाइ र हाम्रो जौबारी कान्छा गुरु पो आउनुभयो त्यहाँ। ठिक्क त्यहाँ भेट भयो र अनि बन्दोबस्त गरेर यति गतेसम्म हिँड्ने निश्चय गरेपछि अनि म भारी कसेर झरेँ। त्यहाँदेखि 2031 सालको तपाईँको असार 25-26 को कुरो हो। त्यतिखेर काबिलीबाट बाटो लाग्यौँ। अनि बाटो लागेर हिमाल गइयो। उता तपाईँको उता खेबाङ यो टिम्बु पोखरीले महागुरुले सुकाएको पोखरी हुँदै हुँदै माथि गएर बेला टिम्बु पोखरी हुँदै गयो।
म तपाईँलाई नि अलिकति यसैमा रोकेर
हजुर
पहिला पनि गुरुलाई भेट्ने मेरो इच्छा थियो भन्नुभयो नि, ए गुरुको बारेमा भेट हुनुभन्दा पहिले चाहिँ कस्तो खालको कुराहरू सुन्नुभएको थियो त्यो पनि भनिदिनुहोस् न।
हजुर हजुर हजुर। ए गुरु भेट्नुभन्दा पहिले त अब गुरु नै माथि आउनु भएको थियो अरे होइन।
हजुर।
अनि अब महागुरुकै साक्षात् अवतारी हुन् भन्ने कसै कसैबाट अब कुरा त एक दुईजनाले गरे।
ए कुरा कुरामा गाउँघरमा होइन? हजुर।
अब गुरु आउनुभयो अनि भनेर त्यहाँदेखि अनि त्यही हिसाबले अब गुरु चाहिँ अब लाग्यो नि अस्पट अब गुरुले भेट्नु जानु कस्तो छन् भनेर।
ए
अनि आएर त्यो भएको, त्यस्तो भएको।
ए त्यस्तो भएको। ए
त्यहाँदेखि हुँदै अनि 31 सालमा हिमाल गएर आयौँ पछाडि। अनि माथि बाटोमा आउँदा के भयो भने 31 सालमा यो फुलुङ्गीमा सेवा लाउने निर्णय भयो। निर्णय हुँदाखेरि के भयो भने अब सम्पूर्ण भक्तजनहरू ताप्लेजुङ, पाँचथर, इलाम, झापा कता कता छन् सम्पूर्ण बोलाएर फुलुङ्गीमा सेवा लाउने, अष्टमहाअष्ट हवन लाउने। अनि त्यहाँ गएर त्यहाँ र काबेलीमा तलमाथि साल विशाल गर्ने भन्ने कुरो भयो र अनि 31 सालमा माथि झरियो। अनि झऱ्यौँ सेवामा तल पछाडि माघमा। अनि त्यहाँदेखि फागुन त्यहाँ फेरि पछि सेवा भयो। त्यहाँदेखि फेरि पछि चाहिँ मैले त्यो 31 साल बितेर पछि तपाईँको 2032 साल सुरुमा अब वैशाखदेखि त साल फेरियो।
हजुर।
अनि त्यहाँदेखि असारदेखि चाहिँ म असारमा पनि त्यो 20-22 गतेतिर माथिबाट हिँडेँ होला। त्यहाँदेखि आएर चाहिँ तल चुक्चिनाम्बा गुरुहरूसँग बस्दै आएँ।
2032 साल, 32 सालदेखि चाहिँ तपाईँ
32 सालदेखि चाहिँ बस्दै चुक्चिनाम्बा बस्दै आएँ। त्यहाँदेखि यता चाहिँ गुरुसँग त्यति हाम्रो भिन्न भिन्नै भएको छैन, एकै हिँडिराखेको छु, साथमै छु, सँगसँगै जस्तै
ए 32 सालदेखि तपाईँ सँगसँगै जस्तै हुनुहुन्छ होइन?
सँगै चाहिँ अब निम चाहिँ अब 32 सालदेखि 33 34 33 सालमा त अब गुरुहरूको घरमा त्यस्तै के के भयो, अब वनवास लागि जानुभयो होइन गुरु गुरुआमा।
हजुर।
त्यहाँदेखि उहाँहरूको साथमा अनि चाहिँ लागियो भनौँ न। त्यसमा अब तिनजना, एउटा म, हाम्रो दिल्ली चामलिङ र प्रवक्ता उहाँ र जवारी कान्छा गुरु, हामी तिनजना चाहिँ गुरुलाई नछरी तलमाथि तलमाथि गरिबस्यौँ भनौँ न।
अहिले प्रवक्ता हुनुहुन्छ। अब त्यो एउटा भयो जुन गुरु गुरुआमाहरूसँग सँगै रहनुभयो, त्यो कुरा भयो।
हजुर।
तर तपाईँलाई आफूलाई चाहिँ कस्तो लागेर अथवा के कुराले तपाईँलाई तानेर, के कुरा मन परेर चाहिँ तपाईँ गुरुसँग, गुरु परिवारसँग अथवा यसरी अघि भन्नुभयो नि, यसरी चाहिँ सँगसँगै बस्नको लागि आउनुभयो, त्यो कुरा पनि भनिदिनुहोस् न।
म चाहिँ अब त्यस बेलाको कुरो अब के ध्यान बस्ने हो, माला जप्ने, ध्यान बस्ने, त्यस्तै हिसाब मनसाइ गरेर झरेको झर्न चाहिँ। तर अब त्यो ध्यान बस्ने मन गर्ने कुरो चाहिँ अब भएन। अब सबै कुरो खेतीपातीमा बढी अब अहिले बेला बेला त्यहाँ भजनहरू पनि गाइन्थ्यो, यसो किताबहरू त्यो बेला बेला गुरुले। अनि यो भजन भनेको त बैराग पो हुन्छ, बैरागले गाउने पो भजनहरू भन्ने कुरो गुरुले गर्नुभएछ। फेरि त्यहाँदेखि मैले फेरि भजन गाउनु छोडेँ। अनि करू खेतीमा खेतीपाती त्यस बेला अब फोटो खिच्ने समय थिएन, अब गुरुसँगै कोदालो खनियो, गुरुसँगै मकै गोडियो। अब खै ती कुराहरू पनि हिजो आज भए त
कति राम्रो हुन्थ्यो नि होइन?
कति राम्रो हुने नि, त्यो सँगै अब मकै गोडेको त्यस्तोहरू भयो। तर म आउनु चाहिँ एक किसिमको ध्यान ज्ञान त्यस्तै हो, त्यही सोच लिएर आएको। तर त्यो ध्यान ज्ञानको चाहिँ अब कुरो भएन। अब उहाँहरू ध्यान ज्ञान बस्नु जाँदा पो आफू पनि पछ्याएर जाने। उहाँहरू जति अघि नै 2027 सालमै बसिसक्नु भएछ। अनि त्यस बेला अनि त्यहाँनिर त्यस्तै भयो। त्यहाँदेखि अनि चाहिँ त्यतिकै अब गुरुसँगै अनि काम सँगसँगै हामी अहिलेसम्म सँगै भनौँ न, अब एक किसिम अब नजिकै बसेको छु
सँगसँगै हुनुहुन्छ। गेटकै, गुरु निजी आश्रम गेटकै छेउमा तपाईँको घर छ होइन?
छेउमा। जे होस् यति चाहिँ मलाई गौरव छ।
अब यस्तो छ कि कुराहरू तपाईँलाई सोध्नुपर्ने, तपाईँको जीवनको भोगाइ त कति लामो छ होइन, तपाईँलाई त कति धेरै कुराहरू थाहा छ। अब हामीले त यो कार्यक्रममा त्यसलाई अब निरन्तर रूपमा क्रमशः रूपमा त राख्दै जानेछौँ होइन। अनि तपाईँलाई जस्तै ज्ञान ध्यानको कुराहरू सम्झेर आउनुभएको थियो मुख्य कुरा, त्यो चिजहरू नहुँदाखेरि अथवा ज्ञान ध्यान बस्नु नपाउँदाखेरि तपाईँलाई कहिलेकाहीँ बिचमा यसो जाउँ पोकी छोडेर होइन, मेरो बाटो मेरो गन्तव्य अर्कैतिर पो हो कि जस्तो कहिले लागेन?
मुख्य कुरो लागेन, त्यो चाहिँ त्यतिकै लागेन। गुरु भन्ने कुरो जे भए पनि हाम्रो किराँतको लागि कुनै एक दिन अब यो काम गुरुको कार्य विचारहरू सफल हुन्छ, अवश्य सफल हुन्छ। हाम्रो सफल गर्ने आउनु भएको ध्यान बसेर मात्रै हुँदैन, अरू काम गरेर पनि त अब हुन्छ नि भन्ने त्यहीपट्टि अनि ढुक्क भयो भने चाहिँ।
अब तपाईँको यो भक्ति छ नि, गुरु गुरुआमाप्रतिको भक्तिभाव होइन, यसलाई त अब भनेर व्यक्त गर्न त सकिँदैन, तैपनि तपाईँले कसरी बुझ्नु भएको छ गुरु गुरुआमालाई नि, त्यो कुरा कसरी बुझ्नुहुन्छ गुरु गुरुआमालाई, त्यो कुरा भनिदिनुहोस् न।
अब गुरु गुरुआमालाई बुझ्नु त अब बिचमा अब कुराहरू अब भरे उसमा जान्छ, राजनैतिक कुराहरूमा जान्छ। अब राजनीतिक कुरो अब यहाँ मिसाउनु हुँदैन।
गुरु भन्ने कुरो हाम्रो किराँतीहरूलाई, किराँतीहरूको भविष्यलाई उद्धार गर्नु चाहिँ आउनु भएको
गुरुजी।
गुरु। अब भन्दा किराँतीहरू भन्दा मात्रै भयो भने जुन भक्त, जुन यो संसारको जुन प्राणी सकभा प्राणीहरूलाई चाहिँ रक्षा गर्ने नै उहाँले हुन्, अरूबाट हुनु सक्दैन अहिले अवस्थामा।
अब यस्तो पनि कुरा छ कि जस्तै तपाईँले यो संसारलाई बचाउन भनौँ न, संसारले बचाउन गुरुजी आउनुभएको छ भन्ने कुरा त्यही नै भन्नु खोज्नु भएको होला सायदै, होइन?
बचाउनु। हजुर।
एक किसिमको अब यस्तो पनि छ, अब पछिल्लो समयमा चाहिँ मान्छेहरूको चेतमा चाहिँ ल यो पृथ्वीको अन्त्य अन्त्य हुँदै गरेको अवस्था, होइन? अनि यो चाहिँ फेरि हाम्रो किराँत धार्मिक भक्तजनहरूमा पनि छ। अनि यो चाहिँ विद्वानहरूले, वैज्ञानिकहरूले पनि यस्तो कुराहरू गर्दै गरेको अवस्था छ क्या। अनि गुरुजीले प्रवचनहरूमा यो संसारलाई संरक्षण गर्न, संसारलाई बचाउनको लागि चाहिँ किराँतबाट अथवा यो मुन्धुमी विधिबाट मात्रै सम्भव छ भन्नुहुन्छ। यस बारेमा तपाईँलाई केही कुरा भन्नु छ?
होइन, त्यही नै हो।
मतलब
गुरुहरूबाट मेन नै त्यही हो। अब हाम्रो किराँतीहरूको यो संसारको प्राणीलाई जगाउने मराउने, अब बेला बेला होइन कुरो गरौँ होइन, अब गुरुले बेला बेला भन्नुभएको कुराहरू कुरोमा कुरो आउँदा बेला बेला पहिले पहिले बेला बेला यो कुरो गर्नुहुन्थ्यो।
हजुर,
तिमीहरूले मैले भनेको कामहरू मात्र गर न, अल्छी नमानिकन गर न, तिमीहरूलाई बचाउने मराउने मेरो हातमा छ, सुर्ता नगर। कुनै काम यहाँ गर्छौ, गर्दा मेरो घरमा काम बित्यो भन्छौ भनेपछि तिमीहरूको घरमा काम बित्दैन, जतिसुकै गरे काम बित्दैन। तर जुन मैले भनेको कुरो चाहिँ तिमीहरूले गर, म तिमीहरूकै निम्ति हो, यो मेरो निम्ति होइन। जति गर्ने तिमीहरूले गर्नुपर्छ, तिमीहरूकै लागि हो चाहिँ भएर ठाउँ ठाउँ बेला बेला भन्नुहुन्थ्यो।
गुरु परिवारसँग बस्दाखेरि तपाईँलाई जस्तै कुनै बेला त अब यो यति लामो बस्दाखेरि त कहिले धेरै खुसी भएको हुनसक्छ तपाईँ, होइन आफै, अनि कोही बेला धेरै रिस उठेको, होइन, त्यस्तो भएको हुनसक्छ।
बस्दाखेरि
कुनै बेला धेरै खुसी भएको अथवा कुनै बेला धेरै दुखी भएको केही कुरा सम्झिनु पर्यो भने के भन्नुहुन्छ?
म त्यस सम्बन्धी अब दुःख भन्ने कुरो त अब जुन दिन एउटा आनै छ, किन जन्मिस मर्नलाई, किन बाँचिस खानलाई, होइन?
हजुर,
दुःख भन्ने कुरो त जन्मेपछि व्यवहारमा दुःख झेल्नै पर्छ, दुःख त हुन्छ, तर ती दुःख होइनन्। जो अब गुरुको जुन निर्देशनलाई पालना गरेर लानु नै त्यही नै हो भोलिको सुख, आजको दुःख नै त्यो भोलिको सुख हो भनेर मैले सोचेको छु।
तपाईँले त्यसरी बुझ्नु भएको छ। तपाईँलाई यत्रो लामो समयसम्म बस्दाखेरि, होइन, गुरु ब्राह्मणसँगै रहनुभयो, अहिले माङसेबुङमै सबै परिवार हुनुहुन्छ, छोराछोरी परिवार ठ्याक्कै, अघि पनि कुरा गऱ्यौँ, आश्रमको गेट छेउमै तपाईँको घर छ, होइन? सबैभन्दा धेरै ठुलो उपलब्धि गरेँ जस्तो लाग्ने तपाईँलाई के छ त्यस्तो?
अब उपलब्धि त अब के गर्ने भन्नु, अब सबै इष्टमित्रहरूले अब तपाईँ गुरुसँगै अब बस्नु भएको, केही कुरो गुरुहरूलाई थाहा हुनुपर्छ तपाईँसँग भन्ने कुरो यो सोध्नु नै साथीहरूले सोध्नु र मैले भन्नु नै मेरो एक किसिम उपलब्धि नै यही हो।
सबैभन्दा ठुलो खुसी लागेको कुरा त्यतिखेर तपाईँले अनुभव गर्नु पाउनुभयो होइन, अनि अहिले भन्न पाइराख्नु भएको छ।
सबैभन्दा खुसी भन्न पाइरहेको छु, उपलब्धि नै यही हो। अब तपाईँले यहाँ ल्याउनु भयो होइन, अब यति पुर्याउनु भयो,
हजुर, आज हामी रेडियोमा बसेर कुरा गरिरहेछौँ।
यो पनि एउटा महान उपलब्धि नै मेरो, यिनीहरू पनि उपलब्धि नै हुन् पुरा। हो मैले जति गरेका थिएँ, गुरुहरूसँग हिँडेका थिएँ र त मलाई यो भयो।
हजुर
यस्तो कुराहरू बोल्ने एउटा गुरुहरू परिवार सम्बन्धी पहिले थाहा भएका कुराहरू भन्ने मौका पाएँ। तर कति छन्, थुप्रै छन् भन्नुपर्ने कुराहरू त। अब कुनै कुरा अब भित्र रूपमा भन्नुपर्ने छन्, कोही अब बाहिर भन्नुपर्ने कुरा हुन्।
हजुर।
यी कुराहरू चाहिँ अब बाहिर भन्नुपर्ने कुरा हुन्, अब प्राय अब भित्रै भन्ने कुराहरू पनि छन्।
यसो गरौँ न, अब तपाईँको पारिवारिक कुरा गरौँ न होइन। यो अब यता गुरुसँग रहनुभयो, गुरु परिवारसँग रहनुभयो, त्यो खालको अब त्यो हाम्रो लामो श्रृङ्खलाको कुरा त हुन्छ नै, तर तपाईँको शुभ विवाह कहिले भएको थियो होइन, अनि त्यो कुरा भनिदिनुहोस् न।
मेरो शुभ विवाह चाहिँ 2035 सालको हो, जेठ 9 गते चण्डी पूर्णिमाको दिन थियो भनौँ न। त्यो चाहिँ चण्डी पूर्णिमा काबेली मन्दिरमा साल वर्ष चण्डी पूर्णिमा सेवा लगाइन्थ्यो र मैले त्यहाँ स्वयंवर गरेको
कहाँको अहिलेको, मतलब बेहुली मादिबाउको लिङदेममा
काबेलीमाथि मादिबुङको लिङदेनमा। अनि एक किसिम अब गुरुले नै अब छान दिनुभएको भनौँ न भने
भने जस्तै। कति वर्षको उमेरमा बिहे गर्नुभयो?
म त्यस बेला 28-29 थिएँ होला
28-29 वर्षको उमेरमा तपाईँले बिहे गर्नुभयो।
उमेरमा।
अहिले छोराछोरी सहित यहाँ हुनुहुन्छ।
सबै
सन्तान कति हुनुहुन्छ?
सन्तान 4 भाइ 1 बहिनी।
4 भाइ 1 बहिनी। अनि अब अहिले छोराहरूले प्रगति गर्दै हुनुहुन्छ
अलिअलि अब यसो जसो तसो अब गरी खान्छन् नै होला भन्ने।
जसो तसो होइन, अनि गरी खान्छन् भन्ने यसो बाटो लागे भनौँ
जस बाबुले गरेको बाटोमा चाहिँ हिँड्छन् कि भन्ने लागेको छ।
लागेछ। अब धेरै छोराछोरीहरूको त त्यस्तै हुन्छ होइन, छोराछोरी।
कहिले विचार मिल्दैन, कस्ता हुन्छन् के हुन्छन् होइन।
हजुर।
तर अहिलेसम्म चाहिँ जतिसुकै गरे पनि भोलि गएर बाबुले गरेको काम हो यिनीहरूले
अनि तपाईँलाई आफ्नो परिवारबारे छोराछोरीहरूले तपाईँले सोचेको क्या, मेरो छोराहरूले यो चाहिँ गरे हुन्थ्यो भन्ने केही छ त्यस्तो?
गर्ने।
छोराहरूले छोरीहरूले भनौँ न,
अब त्यो त अब खै होला नि सोच्दै अब गर्दा अब त्यो अहिलेसम्म अब गरेको छैन, अब कुनै समयमा गर्छन् नै भन्ने आशा
यो चाहिँ गरे हुन्थ्यो भन्ने केही लाग्छ?
लाग्छ नि। लाग्नु त
त्यो भनिदिनुहोस् न।
यिनीहरूले पनि अब यसो के अरे यो हाम्रो किराँत धर्म सम्बन्धी अब जुन बाबुले जुन गरेको जुन कर्महरू छन् होइन, पूजापाठमा यसो गरेको, गुरुहरूसँग हिँडेको भनेको यिनीहरूले पनि कुनै कुनैले गरिदिए हुन्थ्यो, चार भाइ एक भाइले गरिदिए हुन्थ्यो भन्ने चाहिँ लागिरहेछ।
हजुर, 4 भाइ मध्ये एक भाइले।
तैपनि अब पहिले सङ्कटकालमा त अब केटाहरूले गरेकै हुन्, तिनै भाइ आएर बसेका हुन् आश्रममा बस्नु चाहिँ यो कमराङ भन्थ्यो नि पहिले, त्यहाँ चाहिँ तिनै भाइ केटाले गरेका हुन्छ।
हजुर।